दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न जनप्रतिनिधि उहाँहरूका विचार, योजना, कार्यक्रम र मूल्य मान्यता समेत हामी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सिलसिलामा आज पनि हामीसँग एकजना जनप्रतिनिधि सोलुखुम्बु जिल्लाको क्षेत्र नम्बर 1बाट नेकपा एमालेकी उम्मेदवार कल्पना राई आज हामीसँग कुराकानीमा हुनुहुन्छ। उहाँ सोलु दुधकुण्ड नगरपालिकाको पूर्व नगर उपप्रमुख पनि हुनुहुन्छ र उहाँसँग आज हामीले उहाँको पास्ट रेकर्ड, उहाँले चाहिँ जिल्ला र आफ्नो पालिकालाई हिजो गरेको चाहिँ योगदान र उहाँले निभाएको भूमिका, उहाँले गरेको विकास, दोस्रोमा उहाँको परिकल्पना, उहाँको योजना, उहाँको भिजन र साथसाथै आजको वर्तमान कन्टेक्स्ट, समसामयिक राजनीति, निर्वाचन र त्यहाँका मतदाताहरूको मनोविज्ञान उजागर गर्ने हाम्रो प्रयास रहनेछ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरले, यहाँलाई धेरै धेरै बधाई र शुभकामना पनि छ।
धन्यवाद, नमस्कार सर, thank you so much.
यो यसपालिको निर्वाचन अलि विशिष्ट छ, मध्यावधि पनि होइन।
हजुर,
अनि यो यसको विशिष्टतालाई यहाँले कसरी बुझिरहनु भएको छ? चाहिँ यसपालिको चाहिँ निर्वाचन अरू बेलाभन्दा पृथक छ भन्ने?
यो चाहिँ यस्तो भयो, अब हामी त एक हिसाबले मिसन 84को अभियानमा लागिरहेको थियौँ होइन। 84 सालमा मात्रै निर्वाचन हुन्छ, यसको कार्य अवधि हुने अध्यावधिक निर्वाचन प्रणाली छ नेपालमा, त्यो अन्तर्गत 5-5 वर्षमा चुनाव हुन्छ र यसको 5 वर्ष निर्वाचन भएको 79मा चुनाव भयो र यो चुनावको अवधि चाहिँ 84 सालमा मात्रै पुग्थ्यो। अनि 84 सालको निर्वाचनको अभियानको लागि हामी तयारीमा थियौँ र त्यही हिसाबले प्लानिङ गरेका थियौँ। तर यो निर्वाचन चाहिँ विशेष यो अर्थमा छ कि नेपालको इतिहासमा भदौको 23 र 24 गते जुन खालको जेनजी युवाहरूले प्रदर्शन गर्नुभयो, 23 गते र 24 गते हाम्रो देशमा ठुला घटनाहरू घटे, जुन चिज हामीले नसोचेको अकल्पनीय असोचनीय घटना घट्यो, एउटा दुःखद घटना घट्यो। यो दिनले गर्दाखेरि नेपालमा पुनः निर्वाचनमा जानुपर्ने स्थिति बन्यो र हामी हजुरले भने जस्तै एक खालको यो जनमत सङ्ग्रह नै हो यो। र यो चाहिँ त अब समय नपुगिकन निर्वाचन हुनुपर्ने मध्यावधिक निर्वाचन पनि होइन, तर यो चाहिँ जनमत सङ्ग्रह टाइपको निर्वाचन भइरहेको छ। यसको मर्म के हो त भन्दाखेरि चाहिँ खास गरिकन जेनजी साथीहरूले जुन खालको प्रदर्शन गर्नुभयो, जुन खालको उद्देश्य राख्नु भएको छ, ती उद्देश्य भनेको देशमा भ्रष्टाचारलाई अन्त्य गर्ने, युवाहरूमाथि चाहिँ नेतृत्व हस्तान्तरण पुस्तान्तरण गर्ने र स्थायी सरकार बन्यो भने चाहिँ कमसेकम हाम्रो देशमा हामी चाहेको जस्तो विकास र समृद्धि ल्याउन सक्छौँ है भन्ने खालको उद्देश्य राखेर उहाँले जुन प्रदर्शन गर्नुभयो र त्यसको मर्मलाई व्यवस्थित गर्नको निमित्त, विधिवत रूपमा संस्थागत गर्नको निमित्त यो निर्वाचन भइरहेको छ। त्यसैले पनि यो विशेष निर्वाचन हो।
अब यो सरकार अनि सरकारमाथि टिप्पणी, सरकारको भूमिका, सरकारको जुन 6 महिनाको अवधि, जुन यसको प्रयोजन, यसको पर्फर्मेन्समा चाहिँ यहाँको टिप्पणी के छ?
होइन, यो त खासमा अन्तरिम सरकार बन्यो, जुन खालले बनेको छ र यसले 6 महिनाभित्रमा निर्वाचन अनिवार्य गर्नुपर्ने हो र त्यही प्रक्रिया अनुसार निर्वाचनको कार्यतालिका आयो र हामीले मनोनयन गरेर हामी आइसकेका छौँ। यसमा टिका टिप्पणी गर्ने भन्दाखेरि पनि यो सरकारले जुन हिसाबले काम गरिरहेको छ, वास्तवमै निर्वाचन हुँदैन कि भन्ने खालको आशंका थियो नि त होइन। हामी त निर्वाचन 84 सालमा मात्रै हुन्छ भनेर लागिरहेको थियौँ। निर्वाचन हुँदैन भन्ने धेरै नागरिकहरूको, हाम्रो नेपालमा धेरै मतदाता नागरिकहरूको चाहिँ आकलन थियो, तथापि निर्वाचन हुने चरणमा पुगेको छ। त्यसैले यो सरकारले जुन हिसाबले काम गरिरहेको छ, म त प्रशंसा नै गर्न चाहन्छु उहाँहरूको।
हुने चरणमा पुगेको छ भनेको यहाँ अझै पनि चाहिँ भइहाल्छ भन्ने कुरामा होइन?
अब हुन्छ, किनभने नोमिनेसन गरेर अब हामी चुनावी अभियानमा लागिसकेका छौँ होइन। अब राज्यको संयन्त्र सबै पनि लागेर सरकार राज्यका संयन्त्रहरू पनि लागिसकेको परिस्थिति हो र हामी अब उम्मेदवारको हिसाबले पनि एक हिसाबले राजनीतिक दलहरू पनि तयारी भएर निर्वाचनमा होमिएको परिस्थिति हो। त्यसैले निर्वाचन हुन्छ।
यहाँले अब फोकस गर्ने विषय किन भन्दाखेरि त विकास र होइन भोलिको माननीयको भूमिका भनेको चाहिँ अब व्यापक हो होइन। तर पनि मैले यो मूल कुरा एउटा कुरा यो मात्र सबभन्दा बढी फोकस गर्छु, तथापि अरू कुराहरू पनि त हुन्छन्। यहाँको मूल होइन कोर चाहिँ भ्यालु चाहिँ के हो?
अब यस्तो हो, म हिजो स्थानीय तहमा एक कार्यकाल काम गरेर आइसकेको हो र अरू उम्मेदवारहरू पनि हुनुहुन्छ सोलुखुम्बु जिल्लामा र म चाहिँ एक हिसाबले साझा उम्मेदवार हो। आज म नेकपा एमालेको उम्मेदवारको हैसियतले प्रस्तुत भइरहेको छु। तथापि सोलुखुम्बु जिल्लामा सङ्घीय गणतन्त्र नेपालको पहिलो महिला प्रतिनिधि सभाको पहिलो महिला उम्मेदवारको हिसाबले छु। त्यसैले समग्र महिलाहरूको चाहिँ त साझा उम्मेदवारको रूपमा म आफूले ठान्दछु र त्यहाँको महिला दिदीबहिनीहरूले पनि त्यही हिसाबले सहयोग गर्नुहुन्छ भन्ने मैले आशा गरेको छु। किनभने यो अभियानमा म लामो समयदेखि जोडिएको छु, चाहे त्यो जनप्रतिनिधि हुँदा होस् या त्योभन्दा अगाडि र पछाडिका सबै मेरो कालखण्डहरू, मेरा कामहरूले त्यहाँका महिला अधिकारका क्षेत्रमा, त्यहाँका महिला हिंसा, महिला हत्या हिंसा अन्त्य गर्नको लागि खेलेको भूमिका होस् या महिलाहरूको नेतृत्व स्थापना गर्ने कुरामा निर्णायक तहमा उभिनुपर्छ है भन्ने कुरामा चाहिँ निरन्तर लागिरहेको हुनाले त्यो मेरो एउटा प्लस पोइन्ट हो भन्ने लाग्छ। र म अन्डर 40को उम्मेदवार पनि हो। त्यसैले समग्र युवाहरूले चाहेको अनुसारको, उहाँहरूले खोजेको उम्मेदवार पनि म हो भन्ने लाग्छ। र त्यहाँ भूगोलको सबै हिजो साबिकको 34वटै गाविस मैले खुट्टाले हिँडेर सबै ठाउँमा म पुगेको छु र हिजो स्थानीय तहमा काम गर्दाखेरिको एउटा अनुभव पनि छ। त्यहाँ सोलुखुम्बु जिल्लाको विकास निर्माणसँग नजिकमा बसेको र नागरिकको सुख दुःखमा निरन्तर लागिरहेको छु। मेरो राजनीतिक यात्रा 2 दशकभन्दा बेसी भयो। म सामाजिक अभियानमा, राजनीतिक अभियानमा जोडिएको म जुन बेला 13 वर्षको उमेरमा थिएँ त्यो बेलादेखि अहिलेसम्म निरन्तर जोडिरहेको छु।
अब मैले अघि हुन त यहाँलाई भन्न छुटाएको छु, यहाँ चाहिँ केन्द्रीय सदस्य पनि भइसकेका मान्छे होइन, अनि अहिले पार्टीमा चाहिँ यहाँको चाहिँ होइन भूमिका पछिल्लो समय होइन, यहाँ उपमेयर हुँदाको अवस्था र अहिलेको त्यो पछिको पार्टीमा कतिको सक्रियता र चाहिँ आफ्नो भूमिका अलिकति पब्लिकलाई बताइदिनु।
हजुर हजुर हजुर। म निरन्तर अभियानमा छु। मैले अघि पनि भनिरहेको थिएँ, 58 सालदेखि म अनेरास्ववियुको प्रारम्भिक कमिटीको अध्यक्ष भएँ। त्यो बेलादेखि नै सुरुवातमै म अध्यक्ष भएर नेतृत्व गर्ने अवसर पनि पाएँ। मेरो लागि यो सुनौलो अवसर पनि थियो। र अनेरास्ववियुको जिल्ला कमिटी सचिव, अञ्चल कमिटी कोषाध्यक्ष, केन्द्रीय सदस्य हुँदै लामो समय मैले विद्यार्थीको राजनीतिमा लामो समय काम गरेँ र अनेमसङ्घको केन्द्रीय सदस्य पनि भएँ म एक कार्यकाल। फेरि हाम्रो पार्टी चाहिँ एकता हुँदाखेरि, माओवादी केन्द्र र नेकपा एमाले एकता हुँदाखेरि म केन्द्रीय सदस्य पनि भएँ। फेरि पार्टी छुट्टिँदाखेरि हाम्रो अहिलेको कोशी प्रदेश 1 नम्बर प्रदेश कमिटीको चाहिँ सम्मेलन अधिवेशन आयोजक कमिटीको सदस्य पनि भएँ। र पार्टीको कुरा गर्नुहुन्छ भने 2065 सालदेखि निरन्तर जिल्ला कमिटी सदस्य, जिल्ला कमिटी सचिवालय सदस्य, महिला इन्चार्ज भएर अहिले चाहिँ म नेकपा एमाले सोलुखुम्बु जिल्लाको निर्वाचित जिल्ला कमिटी सचिव हो। म त्यहाँ निर्वाचनमा चुनाव अधिवेशनमा चुनाव लडेर नै जितेर आएको हो। यो भूमिकामा छु र निरन्तर यो 2 दशकभन्दा लामो समय चाहिँ 2.5 दशक चाहिँ नेकपा एमालेमा जोडिएर रहेको छु एउटा कुरा। अर्को कुरा चाहिँ सामाजिक अभियानको हिसाबले महिलासँग सम्बन्धित सङ्घ संस्थामा, एनजिओ आइएनजिओमा पनि मैले काम गर्ने अवसरहरू पाएँ। र यो राज्यको कुरा गर्नुहुन्छ भने हिजो म दुर्गम क्षेत्र विकास समितिको सदस्य पनि भएर काम गरेको, तत्कालीन सुकुम्बासी समस्या समाधान आयोगको सदस्य पनि भएँ र 2074 सालमा निर्वाचित जनप्रतिनिधिको हिसाबले सोलुखुम्बु नगरपालिकाको संस्थापक उपप्रमुख भएर काम गर्ने अवसर पनि पाएँ। यी सबै मेरा अनुभवहरू छन्।
अब प्राय चाहिँ अहिले नेपालको सन्दर्भमा निर्वाचनमा म भोलि यस्तो गर्छु उस्तो गर्छु फ्युचरिस्टिक कुरा मात्रै हुन्छ।
हो।
यहाँले त उपमेयर जस्तो गरिमामय पद सम्हालेको र एउटा कार्यकाल पुरा गरेको हैसियतमा पनि त चाहिँ यहाँले आफ्नो पास्ट रेकर्ड बनाउनु भएको छ नि, त्यो पास्ट रेकर्डलाई छोटोमा चित्रण गरिदिनु न, त्यो विकासका कामहरू होइन।
हिजो हामी 74 सालमा सोलुखुम्बु नगरपालिकामा निर्वाचित भएर आउँदाखेरि हामीसँग सबै जिरो लेभलमा थियौँ। हामी त्यहाँ बस्नको लागि हाम्रो प्रशासनिक संरचना पनि थिएन। सडकको कुरा गर्नुहुन्छ भने 74 सालमा भोट माग्न जाँदाखेरि धेरैवटा वडामा सडक नभएर हामी खुट्टाले हिँडेर भोट माग्न गएका थियौँ। त्यस्तो खालको परिस्थितिहरू गुज्रेको। र हाम्रो कार्यकालमा हामीले नगरपालिकाको अहिले 11वटा वडा छ, सबै 11वटा वडाहरूमा चाहिँ केन्द्रमा पुग्ने गरी हामीले सडक सञ्जाल विस्तार गऱ्यौँ। ट्र्याक ओपन सबैतिर त्यो सडक सञ्जालहरू चाहिँ त्यहाँ हाम्रो वडाको चाहिँ केन्द्रबिन्दुसम्म मात्रै नभएर हरेक नागरिकको गाउँ गाउँमा टोल टोलमा ट्र्याक ओपन गरेका छौँ। सडकको कुरा पहिलो विकास भनेको नागरिकले अनुभूति गर्ने विकासको पूर्वाधार भनेको सडक नै हो। त्यसैले हामीले सडकमा काम गऱ्यौँ। विद्युतीकरणको कुरा गर्नुहुन्छ भने हाम्रै पालामा धेरैवटा विद्युतहरू बने, हाइड्रो पावरहरू बने सोलुखुम्बु जिल्लामा र हामीले नेसनल ग्रिडमा जोडेर नेसनल ग्रिड मार्फत चाहिँ ग्रामीण विद्युतीकरणको अवधारणा ल्यायौँ र हाम्रो नगरपालिकाको हरेक क्षेत्रमा हरेक कुना कन्दरामा हामीले नागरिकको घर दैलोमा उज्यालो पर्ने बनाउने कामहरू गऱ्यौँ, खानेपानी व्यवस्थापनको कामहरू गरेका छौँ। शिक्षाको कुरा गर्नुहुन्छ भने हामी गुणस्तरीय शिक्षा कसरी दिन सकिन्छ त भन्ने हिसाबले हरेक विद्यालयलाई हामीले चाहिँ अङ्ग्रेजी माध्यमबाट पढाउने गरेको तयारी गर्नको निमित्त IT मैत्री, वैज्ञानिक शिक्षा, गुणस्तरीय शिक्षा र डिजिटलाइजेसन कसरी गर्न सक्छौँ एजुकेसनलाई भनेर प्रविधियुक्त एजुकेसन दिने कुरामा पनि हामीले प्रयत्नहरू गऱ्यौँ, कामहरू गऱ्यौँ। त्यसै गरी तपाईँले भन्नुहुन्छ भने महिलाको क्षेत्रमा कुरा गर्ने हो भने हामीले चाहिँ न्यायिक संवाद, नागरिक संवाद कार्यक्रमहरू महिलाहरूको नेतृत्व स्थापित गर्नको निमित्त महिलाहरूलाई कृषिसँग जोडेर, पशुपालनसँग जोडेर, लघु उद्यमसँग जोडेर उहाँहरूको चाहिँ आर्थिक वृद्धि गर्ने कामहरू हामीले गऱ्यौँ।
कृषि। यहाँले त्यो न्याय सम्पादनमा यहाँले आफूले हासिल गरेको, आर्जन गरेको कुरा, सिकेको कुरा अनि त्यहाँका मुद्दाहरूको प्रकृति, त्यसको व्यवस्थापन गरेको अनि भुल्नै नसक्ने एक दुईवटा चाहिँ केसहरू अलिकति बताइदिनु।
म न्यायिक समितिमा काम गर्दै गर्दाखेरि म अधिवक्ता पनि हो, म प्र्याक्टिस पनि अहिले पनि गरिरहेको छु र त्यतिखेर पनि मैले ल पढिसकेको थिएँ, एलएलबी गरिसकेको हुनाले मलाई त्यसमा थप सपोर्ट पनि पुग्यो र हामीले अलिकति प्रक्रियामा जोडिएर कसरी काम गर्न सकिन्छ भन्ने हिसाबले होमवर्क पनि गऱ्यौँ र न्यायिक संवाद कार्यक्रमहरू सञ्चालन गरेर हामीले गाउँ गाउँमा सबै मान्छेहरूलाई चाहिँ कमसेकम तपाईँहरूले अन्याय नसहनुहोस् है, न्याय दिने ठाउँ भनेको नगरपालिकामा न्यायिक समिति छ भनेर हामीले उहाँहरूलाई अवेरनेस पनि गऱ्यौँ, जनचेतना गऱ्यौँ र केसहरू धेरै पनि आए। हामीले त्यसलाई सहज रूपमा चाहिँ कसरी चाहिँ व्यवस्थित गर्न सकिन्छ भन्ने हिसाबले काम पनि गऱ्यौँ। र तपाईँले भने जस्तै बिर्सन नसक्ने कुराहरू चाहिँ न्यायिक समितिमा आउनुभएको छ सम्बन्ध विच्छेदको कुराहरूलाई म सम्झिन्छु। श्रीमान श्रीमतीको सम्बन्ध विच्छेद गरेर केस लिएर आउनुहुन्थ्यो र हामीले कति श्रीमान श्रीमतीहरूलाई मिलाएर उहाँहरूको केस मेलमिलाप मार्फत चाहिँ सहजीकरण गरेर अहिले उहाँहरू व्यवस्थित जीवनयापन बिताइराख्नु भएको कुराहरू पनि छ।
यहाँले न्याय सम्पादनमा अङ्गीकार गरेको मूलनीति के हो? म यो गर्छु, मेरो मूल्य मान्यता यो हो भन्ने त्यति बेला।
त्यसमा चाहिँ न्याय सम्पादनमा चाहिँ अब फैसला गर्दाखेरि कमसेकम हामीले न्याय सम्पादन गर्दाखेरि चाहिँ मान्छेको मन टुट्नुभन्दा जोड्नुपर्छ होइन, झगडा विवाद बढाउनु भन्दाखेरि कसरी मेलमिलाप गराउन सकिन्छ भन्ने नै मेरो मूलनीति थियो।
तर गाह्रो कुरा हो नि प्र्याक्टिकल त्यस्तो होइन, सोचे जस्तो आदर्श कुरा जस्तो छ त व्यवहार।
धेरै गाह्रो कुरा हो, छैन, गाह्रो छ। फेरि विवादित पक्षहरू चाहिँ जहिले पनि एक ठाउँमा बस्नुलाई एकदमै गाह्रो हुने क्या, मिलाएर कुरा गर्न पनि अप्ठ्यारो हुने, दुईवटा पक्ष एक ठाउँमा बस्न पनि नमान्ने त्यस्तो खालको हुन्छ। तथापि हामीले प्र्याक्टिस गऱ्यौँ, धेरैवटा केसहरू हामीले मेलमिलाप मार्फत समाधान गरेका छौँ। उदाहरण पनि अहिले पनि हुनुहुन्छ, कति धेरै कुरा पनि गर्नुहुन्छ हाम्रो त्यहाँको स्थानीय साथीभाइहरूले र त्यस्तो खालको हामीले सफलताको कथाहरू पनि धेरै छन्।
अब तत्कालीन समयमा उपमेयर भइरहँदा त्यो भूमिकामा हामीले भवन र संरचनाहरू, त्यता पालिकाको चाहिँ प्रशासनिक भवन, नगरपालिकाको वडा भवनहरू, अनि आधारभूत स्वास्थ्य केन्द्रहरू, अस्पतालको कुराहरू, अनि चाहिँ विद्यालय भवनहरू, खानेपानी योजनाहरू, अनि त्यस पछाडि कृषिका लागि स्ट्रक्चरल होइन संरचनाहरू, कृषि उपसङ्कलन केन्द्र, बिक्री केन्द्र होला, हाट बजारका स्ट्रक्चरहरू होलान्, पर्यटनमा चाहिँ प्राकृतिक पर्यटन अथवा चाहिँ धार्मिक पर्यटन, मठ मन्दिर, गुम्बा मस्जिद चैत्यहरूको चाहिँ होइन अब त्यसलाई फेरि राम्रो बनाउने सवालमा हामीले यस भवन संरचनामा इभन बाटोहरूको तत्कालीन समयमा यहाँले एकदम आफै इन्भल्भ भएर गरेका कामहरूको एकचोटि चाहिँ चित्र प्रस्तुत गरिदिनु।
हजुर हजुर। यहाँले भने चाहिँ प्रशासनिक भवन हाम्रो थिएन, हामीले भइरहेको साबिकको गाविस भवनलाई मर्मत सम्भार गरेर हाम्रो कार्य सञ्चालन गऱ्यौँ। अहिले सोलुखुम्बु नगरपालिकामा धेरै प्रयासपछि अहिले भवन निर्माण भइरहेको छ, अहिले पनि काम सम्पन्न त भएको छैन, तर हाम्रो कार्यकालमा हामीले त्यसलाई सुरुवात गर्ने काम गऱ्यौँ। र अब अहिले पछि चाहिँ हरेक वडाको वडा कार्यालय निर्माण भइसकेको परिस्थिति उद्घाटन भइरहेको छ अहिले पनि होइन, विगतमा काम सुरु भयो हाम्रो पालामा। र एक वडा एक स्वास्थ्य चौकी कार्यक्रम अन्तर्गत हरेक वडामा स्वास्थ्य चौकी स्थापना गर्ने कामहरू हामीले गऱ्यौँ। र त्यो संरचनाको कुरा गर्दाखेरि चाहिँ अब हाम्रो चाहिँ कस्तो भने बहुजातीय, बहुभाषिक, बहुधार्मिक क्षेत्र हो नगरपालिका भनेको, मिक्स सोसाइटी भएको ठाउँ हो। र उहाँहरूको धार्मिक संरक्षणको लागि, सांस्कृतिक संरक्षणको लागि हामीले गुठी भवनहरू निर्माण गर्नेदेखि लिएर अब खेल मैदानका कुराहरू भए होइन, हाम्रो नगरपालिकामा हामीले एउटा चाहिँ व्यवस्थित खेल मैदान बनाउने भनेर जनजागृति माध्यमिक विद्यालयको चाहिँ खेल मैदानलाई हामीले व्यवस्थित गर्ने कामहरू गरिरहेछौँ। अहिले पनि निर्माण सम्पन्न काम भइरहेछन्, गइरहेछन्।
विद्यालय भवनहरू कति बनाइयो त्यति बेला?
विद्यालय भवनहरू म्याक्सिमम् विद्यालय भवनहरू बनाएका छन्। हाम्रो नगरपालिकाभित्रमा कमसेकम पनि हाम्रै कार्यकालमा हामीले चाहिँ 50 वटा भन्दा बेसी विद्यालयको संरचनाहरू बन्यो, किनभने त्यतिखेर महाभूकम्पले पनि जीर्ण बनेको भवनहरू बनिसकेको परिस्थिति पनि थिएन, कति बनेका थिए।
मोटामोटी
त्यसले गर्दाखेरि हामीलाई असर परेको हुनाले पछि हामीले बनायौँ, त्यो निर्माण गऱ्यौँ।
नगर अस्पताल।
र यो चाहिँ सरकारको, केन्द्रीय सरकारकै कार्यक्रम भइरहेको हुनाले नियमित बन्ने कुराहरू पनि थिए र अहिले पनि बन्ने चरणमा कति त सम्पन्न भइसकेको छ, बनिरहेको परिस्थिति हो।
नगर अस्पताल,
नगर अस्पताल भनेर हाम्रो छुट्टै छैन। सोलुखुम्बु जिल्लाको सोलुखुम्बु जिल्लाको सदरमुकाममा जिल्ला अस्पताल रहेको छ।
सदर जिल्लाको
त्यसलाई हामीले नयाँ भवन निर्माण गर्ने, त्यसलाई व्यवस्थित गर्ने काम गऱ्यौँ र हाम्रो नगरपालिकामा अहिले चाहिँ ओङ्चु मेमोरियल हस्पिटल रहेको छ, 10 नम्बर वडामा छ। अहिले पनि हाम्रो पालामा बनेको त्यो चाहिँ जिल्ला अस्पताल सो सरहको सुविधा दिने गरेको निर्माण सम्पन्न भएको छ।
जिल्ला अस्पताल।
जिल्ला अस्पताल बाहेक हाम्रो जिल्ला अस्पताल सोलुखुम्बु नगरपालिकाको 5 नम्बर वडामा, 4 नम्बर वडामा छ र ओङ्चु मेमोरियल हस्पिटल चाहिँ 10 नम्बर वडामा रहेको छ।
अनि कृषि र पर्यटनमा बनाएको कुनै संरचना?
कृषिको कोल्ड स्टोरहरू होइन, जस्तो हाम्रो त एकदमै धेरै उत्पादन, धेरै किवी धेरै उत्पादन हुन्छ, आलु धेरै उत्पादन हुन्छ नगरपालिकामा, त्यसलाई व्यवस्था गर्ने कोल्ड स्टोरको स्थापनाहरू हामीले गर्ने गऱ्यौँ र त्यसलाई चाहिँ सकेसम्म नागरिकहरूको चाहिँ अर्थतन्त्र कसरी बढाउने त भन्ने हिसाबले उहाँहरूलाई हामीले अनुदान प्रदान गर्ने, कृषिमा अनुदान प्रदान गर्ने र उहाँहरूले चाहिँ उत्पादन गर्नुभएको चिजहरूलाई बजारीकरण कसरी गर्न सकिन्छ त भन्ने हिसाबले नगरपालिकाको क्षेत्रमा चाहिँ तरकारी सरकारी धेरै उत्पादन हुने ठाउँ भूमि चाहिँ छैन, किनभने चिसोले गर्दाखेरि उत्पादन हुँदैन र हामीले चाहिँ बाहिरबाट आपूर्ति गरिराख्नु परेको परिस्थिति छ नि त। त्यसको लागि चाहिँ हामीले टनेल वितरण गऱ्यौँ र त्यहीँनिर टनेलमा नै तरकारी उत्पादन गर्ने र त्यहाँ बजारमा आपूर्ति गर्ने कामहरू पनि गऱ्यौँ।
पर्यटन विकासमा गरेको कुरा, संरचनाहरू।
सोलुखुम्बु जिल्ला एउटा पर्यटकीय जिल्ला हो, त्यसमाथि पनि नगरपालिका केन्द्रबिन्दुमा रहेको छ। खुम्पासाङलामु गाउँपालिका विश्वको सर्वोच्च शिखर सगरमाथा अवस्थित छ। त्यहाँ जानको निमित्त मेन पोइन्ट पनि सदरमुकाम नै हो। त्यसैले सदरमुकामतिर माथि जानको निमित्त हामीले बाटोहरू, सडकहरूको निर्माण गर्ने, गोइठो बाटोहरू निर्माण गर्ने, ट्रेकिङ ट्रेलहरू हामीले निर्माण गर्ने काम गऱ्यौँ। जस्तो पिके पिक रहेको छ, हाम्रो आन्तरिक तथा बाह्य पर्यटकहरू चाहिँ त्यहाँ अहिले एकदमै धेरै भिडामभिड आउने जाने गर्नुहुन्छ अहिले पनि, त्यसलाई व्यवस्थित गर्ने कामहरू हामीले गऱ्यौँ। र झाप्रे पत्ताले यहाँलाई थाहा छ, हाम्रो सोलुखुम्बु नगरपालिका दुधकुण्ड हिमालको नामबाट चाहिँ नामाकरण भएको नगरपालिका हो र त्यसलाई दुधकुण्ड पोखरी चाहिँ एउटा धार्मिक सांस्कृतिक हिसाबले पनि चाहिँ सबैको आस्थाको धरोहर हो। त्यसलाई पनि व्यवस्थित गर्ने कामहरू गऱ्यौँ। अहिले पनि त्यहाँ बाटोहरू बनेर एकदमै धेरै मान्छे आवत जावत गर्ने कामहरू बढिरहेको छ।
अब हाम्रो सोलुको हकमा जलविद्युत परियोजनाहरू कतिवटा, कति कति क्षमताका अथवा चाहिँ आर्थिक हिसाबले कुन कुन साइजका चाहिँ हाम्रो कतिवटा छन्, के छन्?
हजुर, हाम्रो हाइड्रो चाहिँ सोलुखुम्बु जिल्ला चाहिँ सबैभन्दा बेसी हाइड्रो पावर निर्माण भएको जिल्ला हो। निर्माणाधीन, निर्माण सम्पन्न हुने गरी चाहिँ 11वटा भन्दा बढी हाइड्रोहरू चाहिँ निर्माण भइरहेका छन्। जस अन्तर्गत हाम्रो हाइड्रोहरू चाहिँ कुनै हाइड्रोहरू जस्तो 23.5 सोलु हाइड्रो यहाँलाई थाहा छ, साहस ऊर्जा रहेको छ। अनि जस्तो अहिले महाकुलुङतिर पनि चाहिँ धेरै हाइड्रोहरू बनेर निर्माणाधीन चरणमा छन्। दुईवटा तिनवटासम्म हाइड्रोहरू चाहिँ हाम्रो चाहिँ नेसनल ग्रिडमा जोडिसकेको परिस्थिति हो भने अरू हाइड्रोहरू चाहिँ निर्माणाधीन छन्।
नगरपालिकाहरूको आन्तरिक आयमा चाहिँ हाइड्रोहरूको चाहिँ योगदान कस्तो भएको छ अथवा भविष्यमा त कस्तो हुन्छ त्यो?
हाइड्रोहरूको चाहिँ एउटा डेभलपको कुरा गर्ने हो भने त्यसलाई एउटा नगरपालिकामा ग्रामीण विद्युतीकरणको तर्फबाट चाहिँ नागरिकले जुन खालको सेवा सुविधा लिनुहुन्छ त्यो त लिने पाउनु नै हुने भयो। र अहिले हामीले उहाँहरूको चाहिँ जुन हिसाबले सोसियल सेक्टरमा गर्नुपर्ने उहाँहरूको जुन लगानी छ, अनुदान छ, त्यो गर्नुपर्ने कामहरू पनि हामी नागरिकलाई सकेसम्म जोड्ने काम होइन। जस्तो त्यो गाउँमा त्यो सडक पुगेको छैन भने उहाँहरू मार्फत सडकहरू ट्र्याक ओपन गर्ने, त्यसलाई व्यवस्थित गर्ने कामहरू भयो। र अब कोही व्यवसाय पेसामा रहनु भएको छ भने त्यहाँ चाहिँ विद्युत आपूर्ति गर्ने कुरामा निरन्तर, जस्तो हाम्रो सोलुखुम्बु जिल्लामा पहिला लोड सेडिङहरू भइरहने परिस्थिति थियो भने अहिले चाहिँ लोड सेडिङ अन्त्य भएको छ, बन्द भएको छ। त्यस्ता कामहरूमा सपोर्ट पुगेको छ र जुन खालको राज्यको नियमअनुसार उहाँहरूले दिनुपर्ने, नागरिकलाई दिनुपर्ने सेवा सुविधामा चाहिँ हामीले एउटा पुलको काम गऱ्यौँ र निरन्तर सेवा पाइराख्नु भएको परिस्थिति।
अब सोलुखुम्बु जिल्लाको ओभरअल आवाज वा चाहिँ त्यहाँका मूल मूल आवश्यकताहरू के हुन्, यहाँले एउटा जिम्मेवार जनप्रतिनिधि भएर बुझेको महत्त्वपूर्ण अग्रपङ्क्तिका 1 2 3 4।
सोलुखुम्बु जिल्लाको सबैभन्दा ठुलो समस्या भनेको युवाहरूको लागि बेरोजगारीको समस्या रहेको छ। हामी सोलुखुम्बु जिल्ला फेरि सम्भावना राष्ट्रिय विषय हो, सोलुखुम्बु जिल्ला फेरि सम्भावना भएको जिल्ला पनि हो।
त्यो त राष्ट्रिय विषय पनि हो।
किनभने सबैभन्दा महत्त्वपूर्ण, मैले अघि पनि भने, महत्त्वपूर्ण स्थान भनेको हाम्रो खुम्बु क्षेत्र सोलुखुम्बुको केन्द्रबिन्दु हो र सबै नागरिकहरूलाई सेवा दिन सक्ने, रोजगारी बनाउन सक्ने हामी टुरिज्मको माध्यमबाट। फेरि टुरिज्म भनेको त यस्तो सेक्टर हो कि त्यसमा चाहिँ ट्रेकिङ गाइडले मात्रै काम पाउने कुरा होइन नि त, होइन? त्यहाँ चाहिँ एउटा पोर्टरले मात्रै काम पाउने कुरा होइन नि त। त्यहाँ चाहिँ थुप्रो युवाहरूलाई हामी रोजगारीसँग जोड्न सक्छौँ। जस्तो पसल गर्नेहरूको पनि पसल चल्ने भयो, होटल गर्नेहरूको लागि होटल व्यवसाय सञ्चालन हुने भयो। हामीले पहिलो कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ हाम्रा सम्भावनाको क्षेत्र हेर्ने हो भने चाहिँ तल्लो क्षेत्र हाम्रो एकदमै धेरै उब्जनी योग्य क्षेत्र छ र हामी माथिल्लो क्षेत्रमा चाहिँ अहिले हामीले तरकारी चाहियो, फलफुल चाहियो, त्यहाँ चाहिँ अन्डा लगायतका आवश्यक सामग्रीहरू चाहिँ कि मधेसबाट आपूर्ति गर्नुपर्ने कि काठमाडौँबाट हेलिकप्टरबाट लानुपर्ने परिस्थिति बनिरहेको छ। त्यो कुरा चाहिँ तल्लो सोलुको हामी चाहिँ भू उपयोग, त्यहाँको कृषिजन्य चिजहरूलाई उत्पादनसँग जोड्ने युवाहरूलाई र तलको युवाहरूले कृषि उत्पादन गर्ने र हामीले बाटो चाहिँ त्यहाँ छ खुम्बु क्षेत्रको सुर्केसम्म बाटो बनेको छ र त्यो बाटोलाई हामीले स्तर उन्नति गरेर सडकलाई कालो पत्र गरेर बाह्रै महिना चल्ने सडक बनाउन सक्यौँ भने चाहिँ तल्लो क्षेत्रको उत्पादनलाई हामी माथिल्लो क्षेत्रमा लगेर आपूर्ति बजारीकरण पनि सजिलै गर्न सकिने र युवाहरूलाई रोजगारी पनि स्थापना गर्न सक्ने गरेको टुरिज्म, एग्रो टुरिज्म मार्फत युवाहरूलाई, एग्रो टुरिज्म मार्फत तल्लो क्षेत्रको युवाहरूलाई माथिल्लो क्षेत्रको इकोनोमीसँग चाहिँ जोडेर हाम्रो अर्थतन्त्रलाई मजबुत बनाउने र युवाहरूलाई स्वरोजगार दिन सकिन्छ भन्ने हो एउटा, त्यो गर्न पनि सकिने ठाउँहरू छन्।
भनेको यहाँको पहिलो मुद्दा रोजगारी।
र अर्को चाहिँ सडकको कुरा मैले अघि गरेँ नि, सोलुखुम्बु जिल्लाको सडक एकदमै अप्ठ्यारो छ। सदरमुकामसम्म बाटो पिच भएको छ, त्यहाँबाट हामी बाहिर जान पऱ्यो भने चाहिँ बाटो कच्ची छ। बर्खा मासमा हामी हिँड्ने हो भने कहिले कहिले चाहिँ हाम्रो यात्रा रोकिन पनि सक्छ, किनभने त्यो भौगोलिक विकटता भएको पहाडी क्षेत्र हो, बाढी पहिरो आउन सक्ने सम्भावनाहरू पनि हुनसक्छ। ती सडकहरूलाई स्तर उन्नति गर्ने र हाम्रो सोलुखुम्बु जिल्लाको चारै दिशातिरको पूर्व पश्चिम उत्तर दक्षिणको सडकहरूलाई चाहिँ हामीले कालो पत्र गरेर बाह्रै मास चलाउन सक्ने गरेको हामीले सडकहरू निर्माण गर्नु छ। मैले अघि पनि भने वास्तवमा नागरिकले अनुभूति गर्ने विकास भनेको चाहिँ सडक रहेछ क्या, त्यो विशेष पूर्वाधार अन्तर्गत चाहिँ सडक पर्छ।
अब
त्यो सडकलाई हामीले जहिलेसम्म चाहिँ हामी निर्माण सम्पन्न गर्दैनौँ अथवा बाह्रै मास चलाउन सक्दैनौँ त्यति बेलासम्म नागरिकले दुःख चाहिँ रोजगारी, दोस्रो मुद्दा एग्रो टुरिज्म, सडक।
भनेको यहाँको पहिलो मुद्दा रोजगारी, दोस्रो एग्रो टुरिज्म, तेस्रो सडक, त्यसपछि
अनि चौथो कुरा चाहिँ हाम्रो चाहिँ मैले अघि पनि भने हाम्रो सबैभन्दा बढी हाइड्रो भएको जिल्ला सोलुखुम्बु जिल्ला, तर हामीले यो नेसनल ग्रिडको विद्युतीकरण चाहिँ हाम्रो जसरी हुनुपर्ने हो, जसरी हाम्रो नागरिकको घर दैलोमा उज्यालो हुनुपर्ने त्यो भइरहेको परिस्थिति छैन। केही स्थानमा पोलहरू गाडेछन्, केही स्थानमा विद्युतीकरण काम भए अझै बाँकी छ।
विद्युतीकरणको काम अझै पनि धेरै बाँकी छ।
जस्तो खुम्बु क्षेत्रको कुरा गर्नुहुन्छ भने खुम्बुको 1 नम्बर वडामा मात्रै बत्ती अहिलेसम्म बलेछ, त्योभन्दा माथिको वडाहरू अझै बाँकी छन्। त्यसैले ग्रामीण विद्युतीकरणको माध्यमबाट नागरिकको घरमा उज्यालो छाउनुपर्छ, हरेक नागरिकको घर उज्यालो हुनुपर्छ है भन्ने हिसाबले मेरो टार्गेट रहेको छ र त्यो काम म गर्छु। अर्को कुरा गर्नुहुन्छ भने चाहिँ एजुकेसनको कुरा गर्नुहुन्छ भने हामीले लिइरहेको एजुकेसन व्यावसायिक छैन, व्यवहारिक छैन, हामीले त्यही हिसाबले रोजगार पाउन सकेका छैनौँ। सोलुखुम्बुको युवाहरू, धेरै युवाहरू अहिले विदेशमा पलायन भइराख्नु भएको छ। नेपालको कुरा गर्नुहुन्छ भने 12%, लगभग 12% चाहिँ युवाहरू अहिले पनि बेरोजगार हुनुहुन्छ। यो कुरालाई हामी कसरी युवाहरूलाई गाउँमै फर्काउन सक्छौँ, कसरी युवाहरूलाई सोलुखुम्बु जिल्लामा नै फर्काउने? हामीले हाम्रो शरीरमा भएको ऊर्जा सकुन्जेलसम्म हामी विदेशी भूमिमा पोख्छौँ रगत पसिना, फर्केर वृद्ध अवस्थामा मात्रै गाउँमा आउँदाखेरि चाहिँ हाम्रो गाउँमा विकास निर्माण भइरहेको छैन। त्यसैले युवाहरूलाई त्यहीँ स्थापित गर्नुपर्छ है भन्ने हिसाबले स्वरोजगार दिने कुराहरू भएर एजुकेसनलाई हामीले अहिले अङ्ग्रेजी भाषा अनिवार्य भाषा हो नि त, हामीले जतिसुकै डिग्री हासिल गरे पनि हामीसँग अङ्ग्रेजी राम्रो छैन, टेक्निकल जस्तो कम्प्युटरको कुराहरू हामीले राम्रोसँग जानेनौँ भने हामी कहीँ पनि बिक्न नसक्ने खालको बजार छ। त्यसैले अहिलेको बजारमा रोजगारी पाउनको निमित्त सानै उमेरदेखि, शिशु क्लासदेखि नै, प्राइमेरी एजुकेसनदेखि नै अङ्ग्रेजी शिक्षालाई जोड दिँदै शिक्षालाई प्रविधियुक्त शिक्षा र डिजिटलाइजेसनको दिशातिर हामीले जान सकेनौँ भने हामीले चाहेको जस्तो एजुकेसनमा जान सक्छ, त्यो काम हामीले गर्नु छ।
अब त्यहाँका मतदाताहरूको चाहिँ मनोविज्ञान के हो? यहाँले उपमेयर चाहिँ भइरहँदा पनि अहिले पछिल्लो समय पनि यहाँले अब निर्वाचनमा होमिएपछि गएर पाएको मूल कुरा 1 2 3 के हो मनोविज्ञान?
मैले त्यही हो, त्यहाँको युवाहरूलाई चाहिँ सकेसम्म कसरी रोजगार दिन सकिन्छ त्यो कुरा मेरो एजेन्डा हुनेछ र त्यहाँको नागरिकको मनोविज्ञान पनि त्यही रहेको छ। बेरोजगार मान्छेहरूलाई रोजगारी कसरी दिने त भन्ने कुरामा युवाहरू धेरै धेरैभन्दा धेरै चाहिँ लागेका हुनुहुन्छ।
तर यो त यसको फेनोमेनन वा प्रक्रिया अथवा यसको व्यवहारिकताको कुरातिर पनि जानु पऱ्यो नि, छैन होइन?
यस्तो हो, पहिलो कुरा त के हो भने हामीले सिस्टम बनाउनु, पहिलो कुरा त हामीले सिस्टम बनाउनु पऱ्यो क्या।
आवश्यकता एउटा कुरा हो।
हामीले एउटा युवालाई रोजगारी दिएर सबै युवाले त्यो फिल गर्न सक्दैन होइन। हामीले एउटा घरमा बिजुली बालेर सबै नागरिकले त्यो सुखको अनुभूति पाउनुहुन्न। कृषिकै कुरा गर्नुहुन्छ भने पनि धेरै कृषिको सम्भावना भएको जिल्ला सोलुखुम्बु जिल्ला हो, तर एउटा कृषकलाई हामीले अनुदान दिएर त सबै कृषकले त त्यो अनुभूति गर्न पाउनुहुन्न नि त। त्यसैले पहिलो कुरा त हामी यो विधि बनाउने ठाउँ हो नि त होइन। हामी जाँदै गरेको कुरा, म उम्मेदवार हुँदै गरेको ठाउँ भने त विधि निर्माण गर्ने ठाउँ पनि हो। त्यसैले हामी सिस्टमलाई कसरी चाहिँ निरन्तर रूपमा त्यहाँको नागरिकले सेवा पाइराख्ने गरेको हामीले कसरी बनाउन सक्छौँ भन्ने कुरामा हामीले ध्यान जान जरुरी छ। जस्तो विधिवत रूपमा हामीले सोलुखुम्बु जिल्लाको चाहिँ एग्रो टुरिज्मको कुरा गरिरहेछौँ नि त होइन, त्यहाँको निरन्तर अनुदानको कुराहरू गऱ्यौँ भने होइन, जस्तो हाम्रो रोयल्टी प्रशस्तै प्राप्त हुन्छ होइन, सगरमाथाको रोयल्टी भयो 8,000 भन्दा बेसीका हिमालहरू, धेरैवटा हिमालहरू छन् हामीसँग होइन। तल्लो क्षेत्रको कुरा गर्नुहुन्छ भने कृषियोग्य भूमिहरू प्रशस्तै छन् हामी कहाँ, सम्भावनै सम्भावना छ। तपाईँ सुन्तला कुरा गर्नुहुन्छ भने अहिले पनि सोलुखुम्बु जिल्लाको धेरै ठाउँमा जानुभयो भने रटरमै सुन्तला फलिरहेको परिस्थिति हो। र हाम्रो सुन्तलाहरू मधेसमा गइरहेको छ, काठमाडौँमा आइरहेको छ।
हाइड्रो पावर।
किवीको कुरा गर्नुहुन्छ भने हाम्रो आलु जन्ने चिजहरू भयो भने त्यहाँ फलेका धान चामलको कुरा गर्नुहुन्छ धेरै चाहिँ बाहिर गइरहेको छ। र हाइड्रोको कुरा गर्नुहुन्छ भने हाम्रो विद्युत बाहिर बाहिर हामीले प्रसारण गरिरहेका छौँ, बाहिर बेचिरहेको परिस्थिति हो। यति धेरै सम्भावना हुँदाहुँदै पनि किन त कमजोरी भयो भन्दाखेरि हाइड्रोहरू, रोयल्टीहरू, हाइड्रोबाट आउने रोयल्टी, हाम्रो हिमालबाट आउने रोयल्टी र हामीसँग जे हाम्रो प्राकृतिक स्रोत साधन छन् ती स्रोत साधनहरूबाट पाउने रोयल्टी चाहिँ सोलुखुम्बु जिल्ला नै विशेष गरी टार्गेट गरेर त्यहीँनिर प्रवाह गर्नुपर्छ है भन्ने नीति निर्माण गर्यो भने निरन्तर पाउने, उदाहरणको लागि त्यहाँ चाहिँ निरन्तर हाम्रो नागरिकले पाउने सुविधासँग जोडियो नि त होइन। त्यसैले त्यस्ता कामहरू गर्नु जरुरी छ। र त्यहाँको नागरिकले पनि के चाहनुहुन्छ त भन्दाखेरि चाहिँ सिस्टम डेभलप गरौँ न होइन। पहिलो कुरा भनेको सिस्टम हो, निरन्तर चाहिँ त्यहाँनिर पैसा आउने, निरन्तर चाहिँ सुविधा पाउने ठाउँहरू हामीले बनाउन सक्यौँ भने चाहिँ राम्रो हुन्छ है भनेर हामीले नीति नै त्यो हिसाबले हामीले डेभलप गर्नु छ। र त्यो ठाउँमा हामी नीति निर्माण गर्न जाँदै गर्दाखेरि चाहिँ यस्ता कुराहरूलाई ध्यान दिएर भोलिको दिनमा गर्नु छ र म त्यो काम गर्छु।
अब कार्यक्रमको अन्त्यतिर यहाँले आफ्ना मतदाताहरूलाई केही भन्न खोजेको, अपिल गर्न खोजेको विषय वा राज्य संयन्त्र, सरकार अथवा शीर्ष पार्टी, शीर्ष नेतृत्व, अदालत, कसैलाई केही भन्न खोजेको विषय छ?
हजुर, अब यस्तो छ, अहिले पनि सोलुखुम्बु जिल्लामा 1,05,000 भन्दा लगभग 1,05,000 भन्दा बेसी जनसङ्ख्या भएको जिल्ला हो र 53,000 लगभग महिलाको जनसङ्ख्या रहेको छ, 52,000 जति पुरुषको जनसङ्ख्या रहेको छ र 53,000 महिलाहरूको प्रतिनिधिको हिसाबले प्रतिनिधिमूलक ढङ्गले म उम्मेदवार बनेको छु, पहिलो कुरा। र त्यहाँको महिला दिदीबहिनीलाई म आह्वान गर्न चाहन्छु यहाँको मिडिया मार्फत, तपाईँहरूको एउटा साझा उम्मेदवारको रूपमा म खडा भएको छु। भोलिको दिनमा काम गर्दाखेरि पनि हिजोको दिनमा जसरी हामी सहज वातावरणमा महिला हिंसादेखि लिएर महिलाको नेतृत्व विकासका कामहरूमा हामी महत्त्वपूर्ण योगदान पुर्याएका छौँ, त्यो दिशातिर यहाँहरूको ध्यान जानेछ र सहयोग गर्नुहुन्छ भन्ने आशा गरेको छु। र सबै युवा साथीहरूको बिचमा रहेर हिजो पनि तपाईँहरूसँग हामीले मिलेरै काम गऱ्यौँ, आज पनि तपाईँहरूको नेतृत्व स्थापित गर्ने कुरामा, तपाईँहरूलाई सँगसँगै लिएर जाने कुरामा चाहिँ हातेमालो गरेर जाने नै छौँ। त्यसैले युवा साथीहरूलाई पनि म सबैलाई सहयोगको लागि अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। भोलि जितेर जाँदाखेरि तपाईँहरूको बिचमै बसेर हामी काम गर्छौँ र त्यहाँको विकास निर्माणसँग जोडिएका थुप्रै कुराहरू छन्, थुप्रै सम्भावनाहरू छन्। यहाँ हामीले भन्नको लागि छुट्याएका धेरै विषयहरू अझै बाँकी छन्। त्यहाँका धार्मिक, सांस्कृतिक होइन, पर्यटकीय गन्तव्यहरूको चाहिँ त्यहाँको प्रवर्धनको लागि हामी धेरै काम गर्न सक्छौँ। स्वास्थ्य शिक्षाको क्षेत्रमा धेरै काम गर्न सक्छौँ। विद्युतीकरणका, सडकदेखि भौतिक संरचनाका कामहरू हामीले धेरै गर्नु छ। यावतका विकास निर्माणका कामहरू सोलुखुम्बु जिल्लाको समग्र विकासका लागि, समृद्धिका लागि मेरो उम्मेदवारी रहेको छ। त्यसैले यहाँहरूले मलाई सहयोग गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु। अब फागुन 21 गते हामी निर्वाचनमा होमिँदैछौँ। विगतमा गरेका कामका अनुभवहरू छन्, ती अनुभवहरूलाई सङ्घाल्दै सोलुखुम्बु जिल्लाको समृद्धि र विकासका लागि, शान्ति र सुशासनको लागि म निरन्तर लाग्नेछु। त्यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र सबैजनाले सूर्य चिन्हमा मतदान गरेर मलाई विजय गराउनुहुन्छ भन्ने मैले आशा पनि गरेको छु। यति नै भन्न चाहन्छु।
यहाँको उम्मेदवारी चाहिँ भव्य रूपमा सफल होस्, निर्वाचनमा चाहिँ जितेर फेरि जनताको सेवामा चाहिँ आउने कामको लागि यहाँलाई धेरै फेरि शुभकामना पनि छ र हाम्रो निमन्त्रणामा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो लागि यो महत्त्वपूर्ण अवसर हो। विगतदेखि अहिलेसम्म यहाँले जुन अवसर प्रदान गर्नुभएको छ मिडियाबाट, त्यसको लागि म कृतज्ञता व्यक्त गर्न चाहन्छु, आभारी छु र निरन्तर यहाँहरूसँग सहकार्य गर्ने र जुन हाम्रो पत्रकारिता भनेको हाम्रो राज्यको चौथो अङ्ग हो, यहाँहरूको कारणले नै आज हाम्रो देशमा जुन खालको विकास निर्माण, नागरिकमा सचेतना पुर्याउने, सूचनाहरू पुर्याउने जुन खालको कुराहरू भइरहेको छ, यहाँहरूको मिडियाको तर्फबाट खेल्नुभएको भूमिकाप्रति म आभार व्यक्त गर्न चाहन्छु र अवसरको लागि पुनः धन्यवाद। Thank you so much.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कल्पना राई, सोलुखुम्बु जिल्ला क्षेत्र नम्बर 1 का नेकपा एमालेका उम्मेदवार। उहाँ चाहिँ सोलु दुधकुण्ड नगरपालिकाको पूर्व नगर उपप्रमुख पनि हुनुहुन्छ। उहाँ चाहिँ पार्टीको केन्द्रीय सदस्य भएको मान्छे पनि हुनुहुन्छ। उहाँ विद्यार्थी सङ्गठनको सर्वोच्च नेता भएको मान्छे पनि हुनुहुन्छ। उहाँ अधिवक्ता पनि हुनुहुन्छ। उहाँसँग धेरै खालको चाहिँ एक्सपोजर छ र यो सोलुखुम्बु र नेपालको नागरिकहरूका लागि उहाँको मेहनतले केही कुरा पाओस् र उहाँलाई शुभकामना दिँदै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर हामी तपाईँहरूमाझ सधैँ जस्तै आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।